हेलो, नमस्कार सबैजनालाई। म चाहिँ आज यो अमला काण्डको बारेमा चाहिँ केही नयाँ जानकारीहरू दिनको लागि यहाँहरूको माझमा चाहिँ उपस्थित भएको छु। यो हाम्रो यो आजभोलि चाहिँ यो झापाको चाहिँ यो शिव शताक्षी नगरपालिका भन्ने ठाउँमा चाहिँ जुन घटना घटेको थियो हैन, 2-4 दिन अगाडि, त्यसलाई चाहिँ अमला काण्ड भनेर एकदमै भाइरल बनाइयो। हाम्रा युट्युब च्यानलका साथीहरू हैन, युट्युब च्यानल सञ्चालन गर्ने थुप्रै साथीहरूले चाहिँ एकदमै यो घटनालाई चाहिँ अतिरञ्जित गर्नुभएको थियो। यो नेपालभरि र संसारभरि नै भाइरलै जस्तो भयो यो, एकदमै छ्यापछ्याप्ती देख्न पाइने हैन, मोबाइल खोल्दा बित्तिकै। अनि त्यसको विषयमा चाहिँ एउटा नयाँ जानकारी आएको छ। ती जुन युट्युब च्यानलहरू थिए त्यसरी चाहिँ त्यो प्रचार प्रसार गर्ने, तिनीहरूले चाहिँ प्रेस काउन्सिल नेपालले कारबाही प्रक्रिया चाहिँ अगाडि बढाएको भन्ने चाहिँ जानकारी भएको छ। जम्मा चाहिँ त्यो अतिरञ्जित गर्ने ती युट्युब च्यानलहरू चाहिँ 38वटा रहेछन्। अब अरू प्रेस काउन्सिलले चाहिँ थाहा नपाएका चाहिँ अन्य पनि हुन सक्छन्, तर प्रेस काउन्सिलले नै तिनीहरूले चाहिँ कारबाही गर्नको लागि जुन प्रक्रिया अगाडि बढाएको छ, ती च्यानलहरू चाहिँ जम्मा 38वटा भन्ने चाहिँ अहिलेसम्म बुझिन आएको छ। उसले चाहिँ कारबाहीको प्रक्रिया चाहिँ अगाडि बढाइसकेको छ अरे हैन। अब कारबाही के कस्तो हुन्छ त्यो भविष्यमा थाहा होला। र मलाई पनि लागेको यो काण्ड जुन अमला काण्ड भनेर चाहिँ एकदमै चर्चित छ, यसमा अलिकति अतिरञ्जित भएकै जस्तो त्यो अनुभूति मलाई पनि लागेको थियो। साथीभाइहरूले जुन इन्टरभ्यूहरू लिएको अनि फोटोहरू चाहिँ प्रचार प्रसार हैन गरेको त्यो देख्दाखेरि चाहिँ अलि अति नै भयो हैन। समाचारहरू त ल्याउनुपर्छ बाहिर, र कुनै अब अन्याय अत्याचार भएको छ भने त्यसको पर्दाफास गर्नुपर्छ, यसमा त दुई मत नै छैन हैन। यो चाहिँ यो पत्रकारहरूको यो एउटा उनीहरूको अहम भूमिका हुन्छ, उनीहरूको कर्तव्य पनि हो हैन। हामी सबै भनौँ न, अब म पनि एउटा यसो युट्युबहरूमा केही कुराहरू राख्ने, आफ्नो भ्लगहरू बनाउने भएको हुनाले अब यस्ता कुराहरूमा हामीले पनि अब कुनै अन्याय अत्याचारहरू छ हैन, त्यस्तो नराम्रो काम कसैले गरेको छ भने चाहिँ त्यसको चाहिँ पर्दाफास त गर्नुपर्छ। तर अलि अति नै भयो कि जस्तो चाहिँ मलाई लागेको थियो हैन। त्यो चाहिँ अहिले प्रेस काउन्सिलले चाहिँ 38वटा यो युट्युब च्यानललाई चाहिँ कारबाही गर्ने भनेर चाहिँ प्रक्रिया अगाडि बढाइसकेको छ भन्ने चाहिँ जानकारी आएको छ। र उसले चाहिँ यो उसको भनाइ पनि यही नै रहेको छ, तथ्यहीन समाचारहरू चाहिँ प्रसारण गरेको, कुनै पुष्टि हुन नसकेको जुन घटना छ त्यसलाई चाहिँ पुरा पीडित परिवारहरूको फोटोहरू राखेर हैन, अनि त्यसै गरी अब अन्य बढाइ चढाइ गरेर तिनी कुराहरू जुन क्वेसनहरू हैन, मैले पनि त्यो हेर्दा पनि अलिकति त्यस्तै टाइपकै क्वेसनहरू हैन, के जबरजस्ती भन्नै पर्छ भन्ने टाइपको हैन, के पुलिसहरूले जुन ऊ चोरहरूलाई चाहिँ गरेको जस्तो तरिकाले चाहिँ त्यसरी क्वेसनहरू सोधिएको, त्यस्तो देख्दाखेरि मलाई पनि अलिकति अलिक बढी नै भयो कि जस्तो त लागेकै थियो हैन। अब प्रेस काउन्सिलले चाहिँ तिनीहरूले चाहिँ कारबाही गर्ने निर्णय गरेको रहेछ। जस अब सत्य तथ्य कुरा के हो त्यो चाहिँ पत्ता लगाएर उसले पनि अब कारबाही गर्ने भन्दैमा फेरि त्यत्तिकै गर्न पनि भएन हैन। उसको पनि नीति नियम कानुन अन्तर्गत रहेर गर्ने होला हैन। के कस्तो कारबाहीहरू हुन्छ त्यो पछि थाहा भइहाल्छ हामीलाई, यो युट्युबहरूबाट हैन, पत्र पत्रिकाहरू, फेसबुक पेजहरूबाट थाहा पाइहाल्छौँ। हामी त्यस्तो आत्तिनु पर्ने, हतार गर्नु पर्दैन, एक दिन त्यसको रिजल्ट आउला नै। तर अहिले चाहिँ प्रक्रिया अगाडि बढिसक्यो भन्ने चाहिँ जानकारीमा आयो। र अब यस्तो किसिमको यो जुन घटनाहरू हुन्छ हैन, त्यसको चाहिँ हामीले युट्युबहरूमा अनि फेसबुकमा, फेसबुक पेजहरूमा अन्य समाचार सामग्रीहरू बनाउँदाखेरि चाहिँ सकेसम्म अलिकति सत्य तथ्य कुराहरू आफूले बुझेर यो कुरा चाहिँ मैले चाहिँ बाहिर प्रसारण गर्दा चाहिँ खासै फरक पर्दैन, यो चाहिँ सत्य हुनसक्छ। अब कुनै कुराहरूमा त पुष्टि नहुन पनि सक्छ, पुष्टि नभएका कुराहरूमा पनि समाचारहरू राख्न पनि पर्ने हुन्छ हैन। तर सुहाउँदो तरिकाले कुनै पनि व्यक्तिको चाहिँ चरित्र हत्या नहुने तरिकाले होइन, उसका परिवारहरूको चाहिँ चरित्र हत्या नहुने तरिकाले त्यसरी चाहिँ हामीले प्रचार प्रसारहरू गर्न सक्छौँ होइन, समाचारहरू सम्प्रेषण गर्न सक्छौँ। अब साथीहरूले चाहिँ अब कुन तरिकाले गर्नुभएको थियो, अब 38वटा भनेको छ होइन। अब 38वटाको चाहिँ अब पक्कै एउटै केस त छैन होला। कसैले कुन तरिकाले अब सम्प्रेषण गरेको थियो, कसैले कसरी गरेको थियो, कसैले कसले इन्टरभ्यू कुन तरिकाले लिएको थियो होइन, त्यो सायद फरक फरक हुन सक्ला। जे जस्तो भए पनि अब सकेसम्म अब प्रेस काउन्सिलले पनि सत्य तथ्य बुझ्नु पर्यो, उसले पनि होइन, बुझेर अब कारबाही कुन किसिमको कारबाही छ त्यो गर्नुपर्छ जस्तो लाग्छ। तर गल्ती नभएको आफूले चाहिँ प्रष्टै रूपमा चाहिँ सत्य तथ्य देखेर त्यसको पुष्टि भइसकेको समाचारहरूले चाहिँ सम्प्रेषण गरेको छ भने त उसले कारवाही गर्ने कुरो भएन। तर गलत समाचारहरू सम्प्रेषण गरेको भए सायद कारवाही हुन्छ होला साथीहरूलाई। र अब हामीले पनि अन्य साथीहरूले पनि युट्युब च्यानलहरू चलाउने होइन, फेसबुक चलाउने, फेसबुक पेजहरू चलाउने, ती मार्फत चाहिँ आफ्ना न्युजहरू सम्प्रेषण गर्ने, आफ्ना भनाइहरू सम्प्रेषण गर्ने क्रममा चाहिँ हामीले पनि अब पहिलाको जस्तो चाहिँ जथाभावी बोल्ने, जथाभावी चाहिँ समाचारहरू राख्ने, जथाभावी फोटोहरू राख्ने, भिडियोहरू राख्ने चाहिँ अब अलि हामीले चाहिँ सोच विचार गर्नुपर्ने अवस्था चाहिँ आएको चाहिँ हामीले चाहिँ अब मैले चाहिँ अनुभूति गरेँ है त। त्यो भएको हुनाले अब अन्य साथीहरूले पनि कुनै पनि समाचारहरू चाहिँ सम्प्रेषण गर्दा, भिडियोहरू अपलोड गर्दा होइन, फोटोहरू अपलोड गर्दाखेरि चाहिँ एकदमै सोचेर चाहिँ गर्नुपर्ने अवस्था आएको छ साथी हो होइन। अब भर्खरै सरकारले पनि अब यो सामाजिक सञ्जालहरूमा एकदमै कडाइ रूपमा चाहिँ नीतिहरू बनाइराखेको छ। त्यो भएको हुनाले चाहिँ एकदमै भिडियोहरू पोस्ट गर्दा, फोटोहरू पोस्ट गर्दा, आफ्ना लेख रचनाहरू होइन, आफ्ना भनाइहरू चाहिँ प्रस्तुत गर्दा पनि एकदमै केयरफुल हुनुपर्ने अवस्था आएको छ होइन। त्यो भएको हुनाले मैले पनि साथीभाइलाई यो कुराहरू सेयर गरौँ न त भनेर चाहिँ आफ्नो भनाइहरू राखेको। साथीभाइले कस्तो लाग्छ होइन, मेरा भनाइहरू राम्रो लाग्छ भने राम्रो भनिदिनु होला। अब कुनै कमी कमजोरी छ भने पनि सल्लाह सुझावहरू दिनु होला र मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला साथी हो है। ल यति नै भने होइन, बाँकी चाहिँ अर्को भिडियोमा भेट गर्नु होला। ल अहिलेलाई चाहिँ ल बाई साथी है, ल बाई बाई साथी हो, ल thanks for watching.